भूकम्प प्रभावित क्षेत्रमा एनआरएनए जापानद्वारा खाना खुवाएर शौचालय प्रदान। काठमाडौँ सहर बन्यो संसारकै उत्कृष्ट प्राकृतिक गन्तव्य। शनिबार उडिरहेको जापानको अल निप्पोन एयरवेजको झ्यालको सिसा चर्किएपछि विमानस्थलमै फिर्ता। सत्ताधारी दलमा जनमत पार्टीको विद्रोह, राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन बाहिर। सरकारको कमजोरीका कारण जनतामा निराशा बढ्यो, शङ्कर पोखरेल। लुम्बिनीमा बढ्दो सडक दुर्घटना, वर्षेनी सयौंले गुमाए ज्यान। र कप्तान रोहित र विकेटकिपर आसिफ शेख चल्न नसकेको खेलमा सन्दीप जोराको शतक लगायतका समाचारहरू प्रस्तुत गर्नेछौँ। नमस्कार, म धनु मगर, तपाईँ यति बेला बुलेटिन खबर सुन्दै हुनुहुन्छ। विभिन्न खबरहरूको सङ्गालो लिएर हामी उपस्थित भइसकेका छौँ। हामीलाई कुनै सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र सँगै रहेको बेल आइकनलाई थिचेर सहयोग पुर्याइदिनुहोला ताकि हाम्रो समाचार सबैभन्दा पहिला तपाईँ समक्ष पुगोस्। गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापानले भूकम्पमा प्रभावित क्षेत्रका मानिसलाई खाना खुवाउनुका साथै शौचालय प्रदान गरेको छ। नयाँ वर्षको दिन जापानको इशिकावा प्रिफेक्चरको नोदो प्रायद्वीप केन्द्र बनाएर गएको भूकम्प प्रभावित क्षेत्र वाजिमा र सुजुसीका शिविरमध्ये दुईवटा शिविरमा रहेका 725 जना जापानी नागरिकलाई खाना खुवाउनुको साथै चारवटा अस्थायी शौचालय प्रदान गरेको छ। भूकम्पको अति प्रभावित क्षेत्रमध्ये शुक्रबार वाजिमा सिमी कम्युनिटी सेन्टरमा रहेको शिविरमा रहेका 300 जना र नजिकैको शिविरमा रहेका 100 जना गरी 400 जना, त्यसैगरी शनिबार सुजुसी इदा माध्यमिक विद्यालयमा रहेका 250 जना र नजिकैको शिविरमा रहेका 100 जना गरी 325 जना गरी कुल 725 जनालाई खाना खुवाएको कार्यक्रम संयोजक विष्णु प्रसाद सापकोटाले जानकारी दिएका छन्। भूकम्प पश्चात 200 बढीको ज्यान जानुका साथै सयौं सम्पर्कविहीन रहेको र खानेपानी आपूर्ति, विद्युत नियमितता, सडक सञ्चालनको नियमितता लगायत दैनिक आवश्यक सामग्रीको तथा वस्तुको उपलब्धता अझै कठिनाई भोगिरहेका जापानिज नागरिकलाई नेपालीको तर्फबाट सकेको सहयोग गरिएको अध्यक्ष नवीन न्युरेले बताएका छन्। प्रतिकूल मौसम र भूकम्पका कारण बिग्रिएको सडकका बावजुद पनि भौतिक रूपमै भूकम्प प्रभावित क्षेत्रमा पुगेर विपत्तिका समयमा जापानिजहरूसँग नेपाली पनि सँगसँगै छौँ भन्ने आभास दिलाउन सफल भएका छौँ, अध्यक्ष न्युरेले भनेका छन्। यस्ता कार्यबाट नेपालीहरूको सहयोगीपनप्रति जापानिज नागरिकहरूले खुसी व्यक्त गरेका छन्। भूकम्पले दिएको पीडा त छँदै थियो, त्यसैमाथि परेको बाक्लो हिमपातको कारण बढेको चिसोको समयमा तातो तातो खानेकुरा खान पाएकोमा जापानिजहरूको मुहारमा मुस्कान देखिएको एनआरएनए जापानको विशेषज्ञ समितिका सदस्य तथा सहयोगी टोलीका सदस्य जिज्ञान कुमार थापाले बताएका छन्। नेपालमा पर्ने प्राकृतिक विपत्तिका समयमा जापान र जापानिज नागरिकले सहयोग गर्दै आइरहेको र जापानमा परेको विपत्तिमा पनि हामीले सक्ने सहयोग विपद प्रभावित क्षेत्रमा नै पुगेर गरेको थापाको भनाइ छ। जापानमा रहेका हामी नेपालीले जापानका नागरिकलाई परेको अप्ठ्यारो र प्राकृतिक विपत्तिका समयमा आफूले सक्दो सहयोग गर्नु हाम्रो दायित्व सम्झिएर उक्त कार्य गरिएको र यस्ता कार्यले दुई देशको सम्बन्धमा समेत सकारात्मक प्रभाव पार्ने एनआरएनए जापानका महासचिव टीकाराम खरेलले बताएका छन्। बिहिबार आवश्यक तयारीका साथ भूकम्प प्रभावित क्षेत्रमा जाने सहयोगी टोलीमा अध्यक्ष नवीन न्युरे, उपाध्यक्ष कृष्ण शर्मा गैरे, महासचिव टीकाराम खरेल, सदस्य तथा सहयोग कार्यक्रम संयोजक विष्णु प्रसाद सापकोटा, सदस्य दिलीप शर्मा, विशेषज्ञ समिति जिज्ञान कुमार थापा, हरि सापकोटा, बागलुङ समाज जापानका अध्यक्ष यम कडेल, एनआरएनए जापान कान्साई क्षेत्रीय उपसंयोजक टीआर गौडेल, सुरेन खड्का, गलकोट समाज जापानका सल्लाहकार जगत थापा, सुमित खत्री, गलकोट समाज जापान कान्साईका अध्यक्ष रामु साहनी रहेका छन्। नेपालको सङ्घीय राजधानी काठमाडौँ संसारकै प्राकृतिक गन्तव्यमा छनौट भएको छ। विश्व प्रसिद्ध वेबसाइट ट्रिप एडभाइजरले नेचर डेस्टिनेसनका रूपमा काठमाडौँ सहरलाई पहिलो नम्बरमा राख्दै सूची सार्वजनिक गरेको छ। ट्रिप एडभाइजरले 7वटा वर्गमा ट्रिप एडभाइजर ट्राभल चोइस 2024 घोषणा गर्दै काठमाडौँलाई पहिलो सूचीको प्राकृतिक गन्तव्य 2024मा राखेको हो। विश्वका उत्कृष्ट 10 प्राकृतिक गन्तव्यमध्ये काठमाडौँ नम्बर 1मा परेको छ। ट्रिप एडभाइजरले 2024मा उत्कृष्ट मध्ये उत्कृष्ट गन्तव्यका 7वटा वर्गमा गन्तव्य घोषणा गरेको हो, जसमध्ये 10वटा उत्कृष्ट गन्तव्य, प्राकृतिक गन्तव्य, ट्रेनिङ गन्तव्य, सांस्कृतिक गन्तव्य, खाना गन्तव्य, हनिमुन गन्तव्य र दिगो गन्तव्य रहेका छन्। त्यसैगरी ट्रिप एडभाइजरले विश्वका 25वटा गन्तव्यमध्ये काठमाडौँलाई 24औं नम्बरमा पारेको छ। ट्रिप एडभाइजर संसारको ठुलो यात्रा सहजीकरण गर्ने ट्राभल गाइडेन्स प्लेटफर्म हो, जसले यात्रा बुकिङ, गन्तव्य छनौट र योजना बनाउन सहयोग गर्दै आएको छ।
यो सँगै नेपालको गन्तव्य प्रवर्धनका लागि महत्त्वपूर्ण योगदान पुग्ने नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेले बताउनु भएको छ। उहाँले भन्नुभयो, लाखौं उपभोक्ताहरूको समीक्षा र प्रतिक्रियाका आधारमा ट्रिप एडभाइजरले हरेक वर्ष विश्वका विभिन्न गन्तव्यलाई वर्गीकरण गर्दै आएको छ। यसपटक 7वटा गन्तव्यमध्ये नेपालले उत्कृष्ट गन्तव्यका रूपमा काठमाडौँलाई सूचीकृत गरेको छ। त्यसैले कोभिडको महामारीपछि लयमा फर्किएको नेपालको पर्यटन प्रवर्धनमा सकारात्मक प्रभाव पार्दछ। निर्देशक लामिछानेले सरकारको एक वर्ष कार्यकालको सन्दर्भमा हालै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गर्नुभएको नेपाल भ्रमणमा आउने पर्यटकको सङ्ख्या अर्को वर्ष दोब्बर बनाउने योजनालाई सफल बनाउन मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। त्यस्तै अमेरिकाको चर्चित अखबार the New York टाइम्सले सन् 2024मा विश्वभरमा घुम्ने गन्तव्यको सूचीमा नेपालको मुस्ताङ समावेश गरेको छ। विश्वका 52वटा ठाउँ सूची सार्वजनिक गर्दै न्युयोर्क टाइमले मुस्ताङलाई सूचीकृत गरेको हो। न्युयोर्क टाइम्सले नेपालको हिमाल पारीको जिल्ला भनेर चिनिने पर्यटकीय क्षेत्र मुस्ताङलाई समावेश गरेको छ। उत्तरी क्षेत्रमा अवस्थित प्राचीन हिमाली अधिराज्यका रूपमा रहेको मुस्ताङले शताब्दीदेखि यसको ग्रामीणपन र संस्कृति बचाएर राखेको टाइम्सले उल्लेख गरेको छ। सीएनएनले मुस्ताङलाई चिनाउँदै पर्वतीय पदयात्राका लागि प्रसिद्ध पौराणिककालीन पदमार्ग समेत रहेको उल्लेख गरेको थियो। मुस्ताङ धार्मिक, पुरातात्विक एवं पर्यटकीय गन्तव्य हो। प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ मुस्ताङको धार्मिक पर्यटक आकर्षण गर्ने धरोहर पनि हो। ऐतिहासिक र पौराणिक लोमाङथाङ अर्को आकर्षण हो। जापानको अल निप्पोन एयरवेजको एक अन्तर्राष्ट्रिय उडान बोइङ 737-800 विमान मिड एयरको ककपिटको झ्यालको सिसा चिरा परेपछि शनिबार बीच बाटोबाटै उडान भरेकै एयरपोर्टमा फर्किएको छ। उडान 1182 तोयामा विमानस्थलको लागि उडेको विमान बाटोमै थियो, तर ककपिट वरपरका झ्यालको 4 तहको बाहिरी भाग फुटेको देखिएपछि होक्काइदोको सारोप्पो न्यू चितोरे विमानस्थल फर्किएको एयरलाइन्सका प्रवक्ताले जनाएका छन्। चालक दलका 6 जना तथा 59 यात्रुहरू कसैलाई पनि कुनै चोटपटक नभएको बताइएको छ। उक्त विमान बोइङ BNA को 737 म्याक्स 9 विमान मध्येको होइन। गत हप्ता मध्य आकाशमा उडिरहेका अलास्का एयरलाइन्सको नयाँ जेट क्याबिन प्यानल तोडिएपछि चर्चामा छ। अमेरिकी उड्डान नियामकले शुक्रबार नयाँ सुरक्षा जाँचका लागि बोइङ 737 म्याक्स 9 का हवाईजहाजहरूको ग्राउन्डिङ अनिश्चितकालका लागि बढाएको छ र बोइङमाथि नै निगरानीमा कडाइ गर्ने घोषणा गरेको छ। निर्वाचनबाट चुनिने राष्ट्रिय सभाको 19 सिटमध्ये आफ्नो दललाई एक सिट पनि नदिएको भन्दै रिसाएर जनमत पार्टी निर्वाचनमा गठबन्धनबाट बाहिर बसेको छ। सत्ताधारी दलहरूले 19 सिट आपसमा बाँड्दा नागरिक उन्मुक्ति पार्टी र जनमतलाई कुनै पनि सिट दिएका थिएनन्। जनमोर्चालाई राष्ट्रपतिबाट मनोनित गर्ने सिट दिने सहमति गरेका दलहरूले नेपाली काङ्ग्रेस, नेकपा माओवादी, एकीकृत समाजवादी र जनता समाजवादी बीच मात्रै 19 सिट बाँडेका थिए। जनमतले लुम्बिनी प्रदेशको अन्य क्लस्टरमा बालगोविन्द चौधरी र मधेस प्रदेशको अन्य क्लस्टरमा महठेसलाई उम्मेदवारी बनाएको थियो। गठबन्धनमा बसेर निर्णय अस्वीकार गरेको भन्दै जनमतका अध्यक्ष सीके राउतसँग छलफल गरेर विवाद टुङ्गाउने जिम्मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लिएका थिए। प्रचण्डले गठबन्धनको निर्णय स्वीकार गर्न आग्रह गरे पनि राउतले पार्टीलाई सिट नदिएको भन्दै राष्ट्रिय सभामा दिएको उम्मेदवारी फिर्ता नलिने बताएका छन्। जनमत सरकारमा समेत सहभागी छ। सरकारमा सहभागी भए पनि गठबन्धनको निर्णय विरुद्ध उभिएका राउत जनमत सरकारमा पनि सहभागी छ। सरकारमा सहभागी भए पनि गठबन्धनको निर्णय विरुद्ध उभिएका राउत राष्ट्रिय सभा निर्वाचन केन्द्रीय सत्ता घटकको आइतबारको बैठकमा सहभागी भएका थिएनन्। उनले राष्ट्रिय सभाको निर्वाचनमा सत्ता घटकबाट बनेका उम्मेद्वारहरूलाई जिताउन जारी गरिएको अपिलमा पनि हस्ताक्षर गरेका छैनन्। राष्ट्रिय सभाका 19 उम्मेद्वारहरूको नामावलीसहित मतदान गर्न जारी भएको अपिलमा प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष मन्त ठाकुर र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको मात्र हस्ताक्षर रहेको छ। राष्ट्रिय सभा निर्वाचनमा जनमतको न्यून मत रहेको छ। जनमतको विद्रोहले उम्मेद्वारहरूलाई ठूलो प्रभाव पार्ने देखिन्न, तर जनमतको विद्रोहले सत्ता घटकबीच बढ्दो विवाद भने। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपाललाई स्थिरता र विकासतर्फ लैजाने हो भने धेरै दल होइन, बलियो राष्ट्रिय शक्ति आवश्यक पर्ने बताएका छन्। आइतबार प्रेस चौतारी नेपाल दाङले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै महासचिव पोखरेलले देशको स्वतन्त्रता, स्वाभिमान, सामाजिक न्याय, राष्ट्रिय हितका लागि काम गर्ने राष्ट्रिय शक्ति आवश्यक परेको बताएका छन्। नेकपा एमाले यी काम गर्न सक्ने भएकोले एमालेलाई राष्ट्रिय शक्तिको रूपमा स्थापना गर्नुपर्नेमा पोखरेलले जोड दिएका छन्। अहिले हङ पार्लिमेन्टमा सरकारको जोड घटाउ गर्दा सरकारमा पुग्न सक्ने स्थिति भए पनि एमाले त्यसमा नलागेको बताएका छन्। एमाले मुलुकमा स्थायित्व, स्थिरता र विकासको लागि नयाँ ढङ्गले जानुपर्छ भन्ने पक्षमा रहेको पोखरेलले स्पष्ट पारेका छन्। नेकपा एमाले स्थिरताको खेलमा सामेल हुन चाहँदैन, पोखरेलले प्रष्ट शब्दमा भनेका छन्। लुम्बिनी प्रदेशमा सडक दुर्घटनामा परेर अकालमै ज्यान गुमाउनेको संख्यामा कमी आउन सकेको छैन। पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्ने हो भने सडक दुर्घटनामा परेर यो प्रदेशका 12 जिल्लाका 2837 जना नागरिकले अकालमै ज्यान गुमाएका छन्। आर्थिक वर्ष 2079-80मा 462 जनाको दुर्घटनाबाट मृत्यु भएको छ भने चालु आर्थिक वर्षको 5 महिनामै 223 जनाले ज्यान गुमाएका छन्। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलका अनुसार लुम्बिनी प्रदेशमा साना ठुला गरी 5.5 वर्षको अवधिमा 5010वटा सवारी साधन दुर्घटना परेका छन्। 5555 जना गम्भीर र 3502 जना मानिस सामान्य घाइते भएका छन्। 5,42,337 सवारी साधन कारवाहीमा परेका छन्, तर ढुक्कसँगको यात्रा नागरिकहरूले गर्न पाएका छैनन्। दुर्घटनामा परेर नागरिकको मृत्यु हुने क्रम दिनौदिन जसो बढिरहेको छ। दुर्घटना हुनुमा सरकार, व्यवसाय र मजदुर सबैको दोष देखिए पनि तुलनात्मक रूपमा दोष राज्यबाटै हुने गरेको यातायात व्यवसायीहरू बताउँछन्। प्रधानमन्त्री कप क्रिकेट अन्तर्गत एपीएफ क्लबका सन्दीप जोराले बागमती प्रदेश विरुद्ध शतक बनाएका छन्। कप्तान रोहित पौडेल, विकेट किपर आसिफ शेख सहितका ब्याट्सम्यान चल्न नसके पनि मध्यक्रमका सन्दीपले तल्लो क्रमका ब्याटरसँग साझेदारी गर्दै इनिङ सम्हालेका थिए। पहिला ब्याटिङ गरेको एपीएफले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 241 रन जोडेको थियो। सन्दीपले 112 रन बनाए। उनले 117 बलमा 5 छक्का र 7 चौका हिर्काएका हुन्। रोहितले 2 र आसिफले 15 रन जोडे भने सुमित महर्जन पनि 6 रन जोडेर आउट भएका थिए। ओपनर पर्जल साईले 10 रन बनाए भने पुरन विकले खाता खोल्न सकेका थिएनन्। 41 रनमा 5 विकेट गुमाएर दबावमा आएको एपीएफको सङ्कट सन्दीपले टारेका थिए। उनले छैटौँ विकेटका लागि लोकेश बमसँग 66, आठौँ विकेटका लागि अमर रौतालासँग 68 र नवौँ विकेटका लागि अविनाश बोरासँग 42 रनको साझेदारी गरेका थिए। बागमतीका सूर्य तामाङले 3 तथा पर्तिस जीसी र रिजन ढकालले 2-2 विकेट हात पारेका हुन्। सोनु देवकोटाले पनि 1 विकेट लिएका थिए।